सम्पूर्ण नेपालीहरूमा यो पर्देशीको आवाज हो। किन रवि लामिछाने र रमेश प्रसाईलाई मात्र लाइक र समर्थन गरेर हुन्छ? उनीहरूका जुन ऊर्जाशील ती आवाजहरू छन्, के त्यसलाई सदुपयोग हामी नेपालीहरूले गर्न सक्दैनौँ? किन विरोध जनाउन सक्दैनौँ? एउटा नेताले उचालेको भरमा खाना नखाई नखाई भोकभरि दिनभरि लड्न र आन्दोलन गर्न तयार हुन्छौँ भने उनीहरूले गरेका जुन देशप्रति जिम्मेवार तिनीहरूले गरेका कामहरूलाई समर्थन किन सकिँदैन? उनीहरू मात्रै के देशको लागि बोल्ने हो? हामी 3 करोड नेपालीहरू के बोल्नको लागि के हिम्मत छैन या जाँगर छैन या चेतना छैन? यदि सबै थोक छ, नेपालप्रति माया छ भने रमेश प्रसाई र मात्र भएर भएन। हरेक त्यस्ता व्यक्तिहरू हरेक नेपालीमा हुनु पर्यो। मन तनले राष्ट्र प्रेम गर्नु पर्यो, नेपालप्रति माया गर्नु पर्यो, जसले सम्पूर्ण नेपालीहरूलाई समेटेर भ्रष्टाचार मुक्त, विदेशी हस्तक्षेप मुक्त बन्नु पर्यो। यदि हजुरहरू लाइक र समर्थन त गर्नुहुन्छ, त्यस्तै गरेर हजुरहरूको मन तनबाट मुखबाट आवाज निस्किनु पर्यो भन्ने मेरो सोच। जसरी पत्रकार रवि लामिछाने, रमेश प्रसाईहरूबाट तिनीहरूका आवाजहरूले उत्प्रेरित भएर जन्मेका नारायण त्रिपाठी उदाहरणको लागि दिउँ। त्यस्तै पत्रकारहरू अहिले जागरुक भएका छन्, हिम्मत बढेको छ। यसै गरी हरेक नेपालीहरूमा पनि हिम्मत र जागर आउनु पर्यो भन्ने मेरो सोच हो। त्यसैले हरेक नेपालीहरू एकजुट हौँ र बाहिरी हस्तक्षेप, सीमा अतिक्रमण र देशमा भएको भ्रष्टाचारलाई निमित्यान्य बनाउने पर्छ भन्ने सम्पूर्ण नेपालीहरूमा ध्यान आकर्षण गराउँछु। धन्यवाद।
सब्सक्राइब करते वक्त ना घंटी बजा देना, ताकि जब मैं ऑनलाइन आऊँ तो तुम्हारे फोन की भी घंटी बजे।